मेरो त्यही कुरा हो। 4 वर्ष 11 महिना जनताले चाहिँ गाली गरेर बस्ने, एक महिना त्यो बाटोमा लाग्दा नै यो परिस्थिति भइरहेको। त्यो कुरा चाहिँ जनताले बुझिदिए हुन्थ्यो। अहिले गाउँभरि चाहिँ उहाँहरू जुन आचार संहिताले टोपी लाउन दिँदैनौँ, यो गर्न दिँदैनौँ, जे जे आचार संहिताभित्र छ उहाँहरू त्योभन्दा नागेर हिँडिराख्नु भएको छ। पुरानोको त कुरै छोडिदिउँ। सर्वप्रथम त म प्रगतिशील लोकतान्त्रिक पार्टी चुनाव चिन्ह आँखा लिएर मकवानपुर जिल्ला क्षेत्र नम्बर 1 बाट उभिएको छु। मैले यहाँहरूलाई के प्रतिबद्धता गर्न चाहन्छु भने विकास र सुशासनको पक्षमा तपाईँले मलाई अनुमोदित गरेर पठाउँदै गर्दा यदि मैले कुनै ठाउँमा भ्रष्टाचार गरेको ठहर भएमा मलाई उयो बुद्ध चोकमा ल्याएर झुन्ड्याइदिनुहोस् भन्छु म। पहिलो प्रतिबद्धता मेरो जनतामाझ। र अर्को कुरा, जति पनि राज्यले दिएको सेवा सुविधाहरू म लिँदिनँ। त्यो जनताकै नाममा जनताकै सेवा स्वास्थ्य शिक्षाको क्षेत्रमा मैले चाहिँ योगदान गर्नेछु र उहाँलाई दिनेछु। र अर्को,
के तपाईँ ट्याक्स तथा अकाउन्टिङ ट्रेनिङ लिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हेटौडामा विगत लामो समयदेखि अकाउन्ट र अडिट पेसामा आबद्ध चार्टर अकाउन्टेन्टहरूद्वारा ट्रेनिङ गराइँदैछ। Organiser BRKS advisors private limited, स्थान हेटौडा 4 स्कुल रोड, भुटनदेवी स्कुलको उत्तरी गेट नजिक। इच्छुक महानुभावहरूले 057 524 268मा सम्पर्क गर्नुहोला।
म सबैजना यहाँ जित्नको लागि आएका छन्। सबैले जित्नुभन्दा पनि जनताको एजेन्डाले जित्नुपर्छ र त्यो एजेन्डाले जित्नको लागि जनताले उम्मेद्वारको योग्यता, क्षमता, दक्षता, नेतृत्व र हरेक विषयलाई चाहिँ मूल्याङ्कन गरेर मत दिनुपर्ने हुन्छ र त्यो दिनुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु यतिखेर। र अन्तिममा के भन्न चाहन्छु भने यो एउटा हाम्रो नेताहरूको लागि, हामीहरूको लागि मात्रै आएको चुनाव होइन, यो जनताको विवेकको परीक्षा हो। यो सङ्क्रमणकालीन अवस्थामा 2 वर्षपछि आएको चुनावमा जनताले आफ्नो मतलाई विवेकपूर्ण ढङ्गले न्याय गर्नुपर्छ र त्यही विवेकपूर्ण ढङ्गले हाल्नुपर्छ। यही कुराको म अपिल गर्न चाहन्छु। र यदि मैले त उहाँहरूसँग गरेको बाचाहरू सधैँ पुरा गर्नको लागि म सधैँ प्रतिबद्ध छु भन्दै चुनाव चिन्ह आँखामा मतदान गरेर यहाँहरूले चाहिँ विजय गराइदिनु हुनेछ भन्ने मैले चाहिँ आशा राखेको छु। नयाँ भनिएका साथीहरू पनि यहाँ चाहिँ बजारभरि ठुल्ठुला बोर्ड के अरे फ्लेक्स झुन्याएर बसेका छन्।
भन्ने कुराहरू आइराखेको छ।
अहिले गाउँभरि चाहिँ उहाँहरू जुन आचार संहिताले टोपी लाउन दिँदैनौँ, यो गर्न दिँदैनौँ, जे जे आचार संहिताभित्र छ उहाँहरू त्योभन्दा नागेर हिँडिराख्नु भएको छ। पुरानोको त कुरै छोडिदिउँ, हामीले त गरेका छैनौँ, आजसम्म गाडीमा झन्डा नै हालेका छैनौँ, हिँडेका छैनौँ। भोट पैसाले किनेर लड्ने भने किन लड्न आउनु? यहाँ पुरानै दलका जति पनि छन् त हिजो त्यही प्रवृत्ति देखे, अहिले गाउँमै जाँदा भन्छन् कतिले मकै भन्नुहुन्छ, कसरी मकै मकै रे कोड भाषा बोल्नुहुन्छ। जनतामा त्यो किसिमको चेतनाको स्तर पनि यो परिवर्तन हुनु जरुरी छ।
परिवर्तन पहिलाको भन्दा सुधार भएको छ, होइन?
होइन, अहिले त सुधार भएको छ, एकदम सुधार भएको छ, बुझ्ने हुनुभएको छ। अब होइन होइन रहेछ भन्नुभएको छ। मेरो त्यही कुरा हो। 4 वर्ष 11 महिना जनताले चाहिँ गाली गरेर बस्ने, एक महिना त्यो बाटोमा लाग्दा नै यो परिस्थिति भइरहेको। त्यो कुरा चाहिँ जनताले बुझिदिए हुन्थ्यो, त्यो किसिमको चेतनाको स्तर जनतामा पुगिदिए हुन्थ्यो। र जति पनि जनता के अरे लोकल लेभलमा चाहिँ नेतृत्व गर्ने नेतृत्वदायी भूमिकामा रहनुभएका जो जो हुनुहुन्छ उहाँहरूले यो कुरा चाहिँ बुझाइदिए हुन्थ्यो। वर्ष सधैँभरि गाली गर्ने, मैले मेरो छोरो पठाउनु पर्यो भनेर एयरपोर्टमा चाहिँ आफू रुने, तर फेरि चुनाव आएपछि त्यही बाटोमा फर्किने प्रवृत्तिले चाहिँ यो समाज परिवर्तन हुन अझै समय लाग्ने देखिएको छ।
के तपाईँ ट्याक्स तथा अकाउन्टिङ ट्रेनिङ लिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हेटौडामा विगत लामो समयदेखि अकाउन्ट र अडिट पेसामा आबद्ध चार्टर अकाउन्टेन्टहरूद्वारा ट्रेनिङ गराइँदैछ। Organiser BRKS advisors private limited, स्थान हेटौडा 4 स्कुल रोड, भुटनदेवी स्कुलको उत्तरी गेट नजिक। इच्छुक महानुभावहरूले 057 524 268मा सम्पर्क गर्नुहोला।